नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन सोमबार असोज 27 गते 2082 साल। आज भने नेप्से 44.25 अङ्कले बढेर 2547.60 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुको 10 मिनट त एकदमै प्यानिक सेलिङ चल्यो, लगभग हामी 2480सम्म गिरावट भएको थियो। तर त्यसपछि नै एकदमै भिसेपमा रिकभरी भयो र स्लाइटली केही समय साइडवेजपछि लगभग 12:30 बजेपछि भनौँ अथवा 2500को बिन्दुबाट 12:30 बजेपछि चाहिँ बुलिस मारुबुजु सेन्टिमेन्ट आज देखिएको छ। अब हिजो एकदमै एग्रेसिभ फल हुनु, लगभग 80 अङ्क आसपासमा हिजो गिरावट भएको थियो 78 अङ्कको, र आज फेरि 44 अङ्कको राइज हुनु, हिजोभन्दा टर्नओभर कम देखिनु, यो सम्पूर्णले कस्तो खालको लगानीकर्ताको साइकोलोजी अहिले दर्शाएको छ र यसलाई हेरेर हामीले के स्ट्राटेजी लिन सक्छौँ त? यो एउटा किन्ने अवसरको रूपमा लिने हिजोको गिरावटलाई आजको वृद्धिलाई, अथवा आजको वृद्धिलाई चाहिँ हामीले सेलिङको अपर्च्युनिटीको रूपमा अथवा स्टप लसको अपर्च्युनिटी, प्रफिट बुकिङको अपर्च्युनिटीको रूपमा लिने त यसको बारेमा नै आज हामी डिटेलमा चर्चा गर्छौँ। टेक्निकल्ली अवस्था के कस्तो छ, अहिलेको समसामयिक घटनाक्रम हेर्दै गर्दाखेरिको अवस्था के कस्तो छ, सबै हामी समेट्छौँ। पहिला चाहिँ सट्टा एकचोटि नेप्सेको समरी हेरिहालौँ। आज लगभग 4 अर्ब 97 करोडको कारोबार भएको छ भने लगभग 1 करोड किता सेयर कारोबार भएका छन्। 200वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने एनएमआइसी, क्रेस्ट भयो, एनआरआइसी, इएनएल, एनआरइएन, बिपिसिएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ र 44वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि सिओआरबिएल, टिएसएचएल, समाता, एमएसएलभी, नेस्डो यी कम्पनीमा सर्वाधिक फल छ र 8वटा कम्पनीका लगानीकर्ताहरू आज अनचेन्जमा रहेका छन्। जिएमएफआइएल भयो, एचइआई, केडिएल, एमइएल, एमइएन यी लगायतका कम्पनीहरू। टर्नओभरको हिसाबले हेर्ने हो भने एनआरएनमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एनआरआइसी, सिएचडिसी र एचआरएल। भोल्युमको हिसाबले हेर्ने हो भने एलएसएल, युएनएचपिएल, एचआइडिसिएलको प्रोमोटर, निफ्रा र एचआरएलमा सर्वाधिक भोल्युम छ। र यदि ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने एचआरएल, एचबिएल, एनआरआइसी, सिएचडिसी, क्रेस्टमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 48,800 ट्रान्ज्याक्सन भएको छ भने 330वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअल बजारको क्यापिटलाइजेसन स्लाइटली वृद्धि भएर 42 खर्ब 58 अर्बमा चाहिँ रोकिएको छ। क्यापिटलाइजेसनकै बेसिसमा हामीले हेर्ने हो, योभन्दा अगाडिको हाई, योभन्दा अगाडिको एकदमै इम्पोर्टेन्ट क्यापिटलाइजेसनको रेसिस्टेन्सको हिसाबले हेर्ने हो भने 45 खर्बको चाहिँ हामीले ब्रेकआउटको वेट गर्न सक्यौँ अथवा अहिले किनेका छौँ भने 45 खर्बतिरको क्यापिटलाइजेसनमा हामीले सेलिङको लागि हेर्न सक्छौँ, क्यापिटलाइजेसन हेरेर ट्रेड गर्नुहुन्छ भने चाहिँ। ल अब हामी एकचोटि बजारमा के छ त प्राइस एक्सनबाट हामी चर्चा गर्छौँ, तर त्योभन्दा अगाडि अहिले खासमा बजारमा के भइरहेछ यसको बारेमा चर्चा गरौँ। सबभन्दा पहिला त नेपाल राष्ट्र ब्याङ्कले हालै लगानीकर्तालाई ठुलो राहत दिने नीति ल्याएको छ होइन। 25 करोडको कर्जा सीमा हटायो, ब्याजदर एकदमै न्यून छ र तरलता एकदमै प्रशस्त छ, सबै सङ्केतहरू एकदमै सकारात्मक छन्, तर बजार भने लगातार तलतिर झरिरहेको छ। मिड टर्ममा त एकदमै हामी बियरिस नै देखिरहेको अवस्था छौँ। अब यो विरोधाभास सामान्य चाहिँ होइन खासमा। जब अर्थतन्त्र सुधारतिर जाँदैछ, बजार भने नकारात्मक दिशातिर दौडिने, स्टक मार्केट होइन जसलाई अर्थतन्त्रको ऐना पनि भनिन्छ त्यो चाहिँ उल्टो दौडिनु, यो चाहिँ एउटा म भन्छु साइकोलोजिकल प्यानिकनेसको चाहिँ एउटा रिजल्ट हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ अहिलेको लागि। अहिले अब यो राजनीतिक उतार चढावले गर्दाखेरि चाहिँ विशेष गरी जेनजी आन्दोलनपछि चाहिँ लगानीकर्ताहरू एकदमै डराइरहेको अवस्था होइन, अथवा सकेसम्म चाहिँ भएको लगानी झिक्न खोजेको, अलिकति अब 5-6 महिना देशको राजनीतिक अवस्था अलिकति ठिक छैन, बरु रिस्क लिनभन्दा बरु सेफ नै भौँ भन्ने खालको मेन्टालिटी चाहिँ लगानीकर्तामा हाबी भएको भनेर प्रष्ट रूपमा हामीले यो दिनपछि भनेको 8 सेप्टेम्बर पछिको 8 सेप्टेम्बर 9 सेप्टेम्बरको सरी 18 सेप्टेम्बर जब जेनजी आन्दोलनपछि खुलेको बजारको प्यानिक सेलिङ, त्यसपछिको रिकभरी र फेरि लगातारको फल यसबाटै हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। तर यथार्थ कुरा चाहिँ के हो भने बजारको आधारभूत सूचकहरू जब बलिया छन्, राष्ट्र ब्याङ्क सुधारको बाटोमा छ, नियामक निकायहरू पनि अलिकति सकारात्मक, तर अहिले त नियामक निकाय अलिकति अब नियामक निकायकै मौनताले गर्दाखेरि चाहिँ लगानीकर्ताको कन्फिडेन्स अलिकति डाउन भएको छ सेभेनमा। त्यसले गर्दा हिजो पनि होइन अलिकति लगानीकर्ताहरूले स्लाइटली केही लगानीकर्ताहरूको विरोधपछि चाहिँ हाम्रो सन्तोष नारायण श्रेष्ठज्यूलाई त प्रहरीकै भ्यानमा त्यहाँबाट निकास गरेको भन्ने समाचारहरू पनि आएको थिए होइन, यहाँबाट पनि बुझ्न सकिन्छ। तर एउटा चाहिँ के बुझ्नु पर्यो भने हामी यस्तो हल्लाको पछाडि, किनभने अल्टिमेटली दीर्घकालीन हेर्ने हो भने त सिनारियो एकदमै सकारात्मक छ भने अहिले हल्लाको पछि लागेर एकदमै एग्रेसिभ सेलिङको लागि भन्दा पनि ठिक छ, अलिकति स्पाइकमा माहौल रिस्की छ भनेर स्टप लस गर्नु, एक लेभलको वृद्धि भइसकेपछि रिइन्ट्रीको प्लानसहित सेलिङ गर्नु, त्यो त्यस्तो नेगेटिभ देखिएन। तर एग्रेसिभली मार्केटबाटै एक्जिट हुने, मार्केट एकदमै तल झर्छ भनेर मार्केटमा अलिकति लामो समयकै प्लान गरेर एक्जिट हुने यो खालको बेला चाहिँ अलिकति देखिँदैन, यो पनि हामीले हेर्न पर्यो। र यो हल्ला वा डरले चाहिँ एकदम सानो एउटा सामान्य कुरालाई पनि एकदमै ठुलो सङ्कट जस्तो चाहिँ देखाइरहेको भनेर पनि अहिलेको घटनाक्रम, अहिलेको बजारको रियाक्सनबाट पनि हामीले चाहिँ देख्न सक्छौँ। तर हामीले एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भने सेयर बजारमा हरेक पटक कुनै यस्तो प्यानिक अथवा कुनै एउटा यस्तो सङ्कट आउँछ भने चाहिँ यो एउटा नयाँ अवसर पनि हो, यो एउटा बाइङको अपर्च्युनिटी पनि हो, डिसइक्विलिब्रियम कन्डिसनमा इन्ट्री गर्नको लागि पर्फेक्ट एउटा अपर्च्युनिटी पनि हुन्छ। त्यो अनुसारले पनि हामीले हेर्नु पर्यो। यस्तो बेलामा भनेको जसले धैर्य गर्छ उसले नै कमाउने बेला पनि हो जस्तो चाहिँ लाग्छ। त्यसैले एकदमै प्यानिकमा डराएर बेचेर भाग्नै भन्दा पनि सोचेर बरु अलिकति सर्ट टर्म एग्रेसिभ सर्ट टर्मको लागि अब अलिकति सकारात्मक त देखियो होइन, यो सपोर्टबाट अलिकति इन्क्रिज त भएको छ 2485तिरको एरिया, योभन्दा अगाडिको बलियो सपोर्टबाट यसलाई आधार मान्ने हो भने लगभग 2580 2590 जतिको टार्गेट राखेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेको short term aggressive trading opportunity देख्न सक्छौँ। तर मिड टर्ममा चाहिँ अलिकति गाह्रै छ, त्यो चाहिँ हामीले नकार्न सकिँदैन। राजनीतिक माहौल अलिकति यो स्थिर नहुन्जेलसम्म चाहिँ अलिकति गाह्रै छ भनौँ है त, त्यो हिसाबले हेर्न पर्यो। ल ठिकै छ, अब हामी चाहिँ टेक्निकल्ली हेरिहालौँ है त। यो मेन बुझ्न पर्ने कुरा चाहिँ यो हो, खासमा बजार टेक्निकल्ली अहिले चलेको पनि अवस्था छैन होइन, यो अहिलेको घटनाक्रमले नै बजार बढी मुभ भइरहेको छ, तर लगभग अब त साम्य हुने बेला पनि भइसकेको छ, त्यो हिसाबले पनि हेर्नु पऱ्यो। ल ठिक छ, अब हामी एकचोटि टेक्निकल्ली के छ त, आजको वृद्धिलाई हेरेर किन्नको लागि अगाडि बढ्न सकिने अवस्था हाम्रो टेक्निकल इन्डिकेसनबाट देखिएको छ कि छैन भनेर एकचोटि हेरिहालौँ। सबभन्दा पहिला भोल्युम एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि, जसले हामीले वृद्धि अथवा गिरावटको स्ट्रेन्थलाई चाहिँ मापन गर्ने काम गर्छौँ। र आजको भोल्युम हेर्ने हो भने हिजोभन्दा कमजोर छ है, त्यो हिसाबले चाहिँ आजको वृद्धिमा अलिकति स्ट्रेन्थ कमजोर हो कि भन्ने चाहिँ एक तरिकाले हामीले सोच्न सकियो। र यदि 5 डेज एमएबाट हेर्छौँ, भोल्युम पछि 5 डेज एमए हेर्छौँ भने ब्रेकआउट दिएको छैन। र हाम्रो पहिलो क्राइटेरिया के हो भने 5 डेज एमए ब्रेकआउट हुनु पर्यो, त्यसपछि मात्रै हामी बाइङको लागि अगाडि बढ्छौँ। यसको मिनिङ हो, ठिक छ, हिजो एग्रेसिभ फल भयो, लगातार 3-4 दिनदेखि फल भइरहेको छ, त्यो रिजनले अलिकति स्पाइक भनेर बुझ्न त सकियो। तर भोलिको दिनमा यदि 5 डेज एमए भनेको 2560 भन्दा माथि राम्रोसँग राम्रै भोल्युम आउँछ अथवा भनौँ यो हाम्रो जुन 9 अक्टोबरको क्यान्डल छ, यो क्यान्डलको बडीलाई ब्रेकआउट दिन्छ भनेको 2590, जुन अघि पनि हामीले रेसिस्टेन्सको चर्चा गऱ्यौँ, योभन्दा अगाडिको यो साइडवेजको एकदमै बलियो एउटा पिओसीको रेन्ज छ, यसलाई ब्रेकआउट दिन्छ भने पनि हामी झन् कन्फिडेन्टका साथ चाहिँ अगाडि बढ्न सक्छौँ। अहिलेको लागि 5 डेज एमएबाट बाई सिग्नल जेनेरेट भएको अवस्था छैन। मार्केट डिसइक्विलिब्रियम हो भन्ने हिसाबले अगाडि बढ्नुहुन्छ भने चाहिँ लगभग पार्सियल इन्ट्रीको लागि चाहिँ त्यति नकारात्मक देखिएन। अहिलेको अवस्था हेर्दै गर्दाखेरि चाहिँ हिजोको फलपछि चाहिँ एकदमै प्यानिकको सिचुएसन देखिएको थियो। तर मलाई चाहिँ के लाग्छ भने होइन, माहौल अलिकति दीर्घकालीन हिसाबले हेर्ने हो भने एकदमै सकारात्मक छ। अब नीतिगत सुधारहरू पनि भइ नै रहेका छन् र यही मौका छोपेर होइन बजारमा प्यानिक चलाएर चाहिँ बरु सस्तोमा कित्ता खोज्ने काम भएको हो कि भन्ने पनि आजको बजार, आजको लगभग 12:30 1 2:30 होइन यो बेलासम्ममा चाहिँ त्यो लेभलको पनि देखियो भनेपछि हामीले डिसिजनलाई अलिकति एमेन्ड गर्नुपर्ने देखियो। जस्तो हामीले हिजोकै भिडियोमा चर्चा गरेका थियौँ, किनभने हिजो एकदमै म्यासिभ फल थियो र अब घटनाक्रम पनि एकदमै नेगेटिभ भएको रिजनले गर्दाखेरि अलिक तलै जान्छ कि भन्ने सिनेरियो पनि थियो र यो भत्केको खण्डमा त बलियो सपोर्ट भनेको सिधै 2200तिर मात्रै देख्दैछौँ। त्यसैले एकदमै ढुक्क भएर होइन एकदमै कन्फिडेन्टका साथ अगाडि हाम फालिहाल्ने माहौल त छैन, तर एकदमै प्यानिक भएर डराएर किताब बेचेर निस्किनु पर्ने माहौल पनि छैन। भनेको आफ्नो पैसा होइन, लोनमा हामीले इन्ट्री गरेर, सरी आफ्नो पैसा हो, त्यस्तो लोनमा चाहिँ हामीले सेयर किनेर बसेका छैनौँ होइन, र त्यस्तो ब्याजको त्यस्तो केही प्रेसर छैन भने चाहिँ होल्ड गर्दा नै बढी सेफ चाहिँ देखिन्छ। सेलिङ चाहिँ अलिकति रिस्की नै देखियो है, त्यो हिसाबले हेर्नु पऱ्यो। र ठिक छ, अब एकचोटि पिभट हेर्ने हो भने यसमा हिजो ब्रेकडाउन आज सस्टेन गरेको छ, भोलिको दिनमा ख्याल गर्नु पऱ्यो। यो लगातार 4-5 दिनको गिरावटपछिको एउटा सामान्य वृद्धि पनि हुनसक्छ। योभन्दा अगाडि पनि हामीले देखेका छौँ यस्तो लगातारको फल, अलिकति वृद्धि फेरि फल होइन, किनभने बियरिस भनेकै एकदमै गिरावट हुने भनेको सर र घटेको घटै गर्ने भन्ने हुँदैन, धेरै घट्ने थोरै बढ्ने, धेरै घट्ने थोरै बढ्नेलाई नै हामीले बियरिस भन्छौँ। त्यसैले अहिले नै रिभर्सल मान्न सकिएन, लगभग 2590 2600को एरिया ब्रेकआउट भइसकेपछि मात्रै हामी पोजिटिभ हुन सक्छौँ। सो अहिलेको लागि एउटा त माथिको रेन्ज 2590तिरको हेर्नु पऱ्यो, 2580को होइन भने अर्को चाहिँ यस वानको एरियाभन्दा तल भनेको 2530 भन्दा तल चाहिँ भोलि बजार जानु भएन, अथवा म्याक्सिमम् अहिलेको लागि हेर्ने हो भने 2480 भन्दा तल चाहिँ बजार झर्नु भएन, अथवा यहाँनिर इन्ट्री गर्छौँ भने 2480को स्टप लस राखेर हामी अगाडि बढ्नु पऱ्यो, त्यो हिसाबले हेर्नु पऱ्यो। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने लोवर ब्यान्डमै छ अहिलेको लागि त। अब ठिक छ, अलिकति माथि आएको छ। अब मेन भनेको अहिलेको लागि यही 2590 नै हो, त्योभन्दा धेरै माथि छ है। बुलिङ्गर ब्यान्डबाट बाई सिग्नल आउनको लागि त लगभग 2650कै ब्रेकआउट जरुरी छ, तर त्यहाँसम्म हामीले वेट गर्न परेन। सर्ट टर्ममा राम्रो सिनेरियो देखिन्छ भने एकदमै एग्रेसिभ भएर ट्रेडिङको लागि, एकदमै सर्ट टर्म ट्रेडिङको लागि चाहिँ हामीले हेर्न सकिन्छ, त्यो हिसाबले हेर्नु पर्यो। अब के छ त सुपर ट्रेन्ड हेर्ने भने हिजोदेखि मात्रै हामीलाई सेलिङ इन्डिकेसन अथवा सेल सिग्नल जेनेरेट भएको थियो, आज अलिकति स्पाइक वृद्धि भएको छ। अब यदि सुपर ट्रेन्ड नै हेर्नुहुन्छ भने त अहिले त्यस्तो बाइङको सिनेरियो चाहिँ देखिनँ। यसलाई पनि बाई सिग्नलमा कन्भर्ट हुनको लागि अराउन्ड 2600 जतिको एरिया त तोड्न नेसेसरी देखिन्छ। डन चाहिँ हेर्ने हो भने हिजो चाहिँ यो लोवर च्यानलमा भएको रिजनले अलिकति स्पाइक हुन्छ कि भन्ने सिनेरियो चाहिँ देखिएको थियो र आज अलिकति स्पाइक पनि भएको छ। तर एउटा कुरा यहाँ ख्याल गर्नुपर्ने छ, यो स्लोपको यो चाहिँ अलिकति डिक्लाइन्ड स्लोप चाहिँ फर्मेसन भएको छ, यसले मोमेन्टम त्यस्तो एग्रेसिभ चाहिँ होइन है आज वृद्धिमा भन्ने चाहिँ प्रश्न पारेको हामीले देख्न सक्छौँ। जुन तरिकाले यहाँनिर एकदमै होरिजेन्टल स्ट्रेट लाइन थियो भने आज चाहिँ अलिकति तलतिर झरेको छ। यो भनेको चाहिँ मोमेन्टममा अलिकति ह्रास अथवा बाइङ मोमेन्टम कमजोर छ है मार्केट बढ्दै गर्दा पनि भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। इचिमोकु क्लाउडबाट हेर्ने भने मिड टर्ममा त एकदमै नकारात्मक, हामी एकदम बेरिसमा छौँ भनेर देख्न सक्छौँ। र इएमए क्रसबाट पनि जुन डेथ क्रसओभर आएको थियो त्यो नै छ। ग्याप त्यस्तो साँगुरिएको अवस्था त्यस्तो एकै दिनको वृद्धिले हुँदैन र अराउन्ड मेरो विचारमा चाहिँ यदि यो सिग्नल लाइन भनेको यो ओरेन्ज लाइनलाई क्यान्डलले ब्रेकआउट दिन्छ इएमए क्रसमा भने पनि हामी अगाडि बढ्न सक्छौँ। यो गोल्डन क्रसओभरकै वेट गर्न पर्दैन। गोल्डन क्रसओभर भनेको तलबाट ओरेन्जले यो ग्रिन लाइनलाई काट्छ भने हामी गोल्डन क्रसओभर भन्छौँ र अब त्यो माथि गएको ओरेन्ज लाइनले फेरि ग्रिन लाइनलाई माथिबाट तल काट्छ भने हामी डेथ क्रसओभर भन्छौँ होइन। यस्तो प्लस इन्डिकेसनबाट पनि हामीले प्रष्ट रूपमा देख्न सकिहाल्छौँ बाइसेल इन्डिकेसन। इचिमोकु क्लाउड, इएमए क्रस यी भनेका चाहिँ लङ टर्म इन्डिकेटर भए, सर्ट टर्ममा हामी त्यस्तो धेरै प्रयोग चाहिँ गरिराख्न परेन ट्रेडिङ स्पेसिफिक, तर मोमेन्टम चेकआउट गर्नको लागि चाहिँ हामीले युज गर्न सकिन्छ। एमएसिडीमा के छ त हेर्ने हो भने आज लाइट रेड क्यान्डल फर्मेसन भएको छ, एकदमै धर्मराउँदो अवस्था छ। एमएसिडीबाट त जुन यहाँनिर सेल सिग्नल आएको थियो 3000मा, त्यो नै अल्टिमेटली अहिलेसम्म भ्यालिड छ। अब त्यस्तो बाइङ इन्डिकेसन केही राम्रो सिनारियो देखिन्छ, सेटअप देखिन्छ, भोलाटालिटी राम्रो देखिन्छ भने हामी भिडियोमा ओके ल है अब चाहिँ सर्ट टर्म मिड टर्मको लागि पनि राम्रो बाइङ मोमेन्टम आयो भनेर चर्चा गरिहाल्छौँ। एमएसिडीबाट सकारात्मक माहौल अहिले तत्कालको लागि चाहिँ देखिएन। अब एकचोटि आरएसआईमा के छ त भनेर हेर्ने हो भने योभन्दा अगाडि पनि यो आन्दोलन पछिको बजारमा पनि म्यासिभली फल भएर हामी आरएसआई त 20सम्म झरेको थियो, त्यसपछि फेरि बाउन्स ब्याक पनि गर्यो। तर अहिले एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको योभन्दा अगाडिको होइन बलियो रेसिस्टेन्स जुन 45 देखि 50सम्मको रेन्ज छ, यो एरियालाई पटक पटकसम्म ब्रेकआउट दिन सकेको अवस्था छैन यो हाई पछि नै। त्यो हिसाबले चाहिँ अलिकति कन्फर्म नै भएर अगाडि बढ्ने हो भने चाहिँ अराउन्ड यो 45 देखि 50सम्मको एरियामा आरएसआई कस्तो फर्मेसन हुन्छ त्यो हामीले हेर्न जरुरी छ। अहिलेको लागि हेर्ने हो भने चाहिँ हामी 30को लाइन नजिकैबाट अगाडि बढेका छौँ, सो अराउन्ड 45सम्मको आरएसआईको हामीले अपेक्षा राख्न सक्छौँ। त्यहाँ मात्रै हाम्रो बलियो रेसिस्टेन्स छ। र आरएसआईमा एउटा स्ट्राटेजी के पनि हो भने 30को नजिक नजिक आउँदा किन्ने र 70को नजिक नजिक अथवा 50को नजिक नजिक जाँदाखेरि चाहिँ सेलिङको लागि हेर्ने, 50 त्यसपछि सेकेन्ड लेभल भनेको 70 र बाइङ लेभल भनेको 30को लाइनमा हुँदै गर्दाखेरि हामीले बुझ्छौँ। त्यो हिसाबले आरएसआई चाहिँ बाइङ पोइन्ट अफ भ्यूबाट चाहिँ सकारात्मक नै देखिन्छ भनेर बुझ्न सकियो है त। ल ठिक छ। ल अब त्यसो भए इन्डिकेटर्समा त लगभग सिनारियो यति नै छ। एकचोटि आज अनब्यालेन्स भोल्युम चाहिँ चेकआउट गरिहालौँ के छ। अनब्यालेन्स भोल्युम हेर्ने हो भने अलिकति माथितिर जान खोजेको छ, सकारात्मक नै भयो, तर जबसम्म यो अगाडिको हाईलाई ब्रेक गर्दैन तबसम्म चाहिँ हामी त्यस्तो एकदमै एग्रेसिभ सकारात्मक हुन सकिने अवस्था चाहिँ देखिँदैन। एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने भने पनि आज अलिकति स्लाइटली एकुमुलेट भएकै इन्डिकेसन हामीले चाहिँ देख्न सक्छौँ र बजारबाट पनि प्रष्टै छ। 12:30 बजेपछि त एकदमै राम्रो मोमेन्टम बजारमा देखियो र 2530को जुन एउटा माइनर रेसिस्टेन्स थियो इन्ट्राडेकै, यसलाई पनि बजारले ब्रेकआउट दिएको छ 2:30 बजे। भनेपछि सर्ट टर्ममा मोमेन्टम भनेको भोलि सुरुवाती समयमा चाहिँ राम्रै केही मोमेन्टम आउन सक्ने पोसिबिलिटी छ, तर टर्नओभर कम भएको रिजनले गर्दाखेरि टिक्ने सम्भावना चाहिँ अलिकति कमजोर छ कि भन्ने पनि देखिन्छ। सो अलिकति राम्रो स्पाइक लिन्छ र हजुरको स्टप लसको एरिया, प्रफिट बुकिङको एरिया मिट गर्छ भने चाहिँ होइन एक्जिट हुनु पनि नराम्रो चाहिँ होइन भन्छु है म चाहिँ। पार्सियल एक्जिट हुनु पनि नराम्रो चाहिँ होइन र कन्फर्मेसन जब बजारमा आउँछ भनेको 2680 अथवा यो ट्रेन्ड लाइनभित्र छिर्छ त्यसपछि रिइन्ट्रीको स्ट्राटेजी पनि राम्रै हो। अब रिस्क टेकिङ हामीसँग एबिलिटी छ या रिस्क एभर्स छौँ, त्यो हिसाबले चाहिँ हामीले स्ट्राटेजी बनाउन पर्ने देखियो अहिलेको लागि चाहिँ। त्यस्तो प्यानिकमा होइन यो मेरो सेयर खाली गर्नुपर्ने सिनेरियो चाहिँ अहिले देखिँदैन है। ल त्यो हिसाबले हेर्नु पर्यो। अब हामी एकचोटि के छ त आजको सेक्टरको अवस्थातर्फ जाउँ। धेरै दिन भइसकेको छ हामीले सेक्टरको त्यस्तो डिटेलमा चर्चा गरेका छैनौँ र सेक्टरको अवस्था हेर्ने हो भने आज अदर सेक्टरमा एकदमै सर्वाधिक वृद्धि भएको छ। त्यसै गरी होटेल एन्ड टुरिज्म सेक्टर जुन हिजो एकदमै बढी गिरावट भएका सेक्टरहरू थिए, त्यसै गरी हाम्रो ट्रेडिङ सेक्टर भयो, non life insurance, manufacturing, life insurance, investment sector, डेभलपमेन्ट ब्याङ्क यी सेक्टरमा चाहिँ राम्रो स्पाइक, राम्रो वृद्धि चाहिँ आज हामीले देख्न सक्छौँ। कमर्सियल ब्याङ्क त्यस्तो चलेको अवस्था छैन। नेप्से 1.76%ले बढ्दै गर्दाखेरि ब्याङ्किङ जम्मा सबैभन्दा न्यून 0.28% मात्रै वृद्धि भएको छ। भनेको लगानीकर्ताहरू ब्याङ्किङतर्फ चाहिँ त्यस्तो होइन अहिले अगाडि ट्रेडिङको लागि अथवा इन्भेस्टमेन्टको लागि अगाडि बढिरहेका छैनन् भनेर नै हामीले बुझ्न सकिन्छ है। ल ठिक छ, अब त्यसो भए हामी एकचोटि सेक्टर वाइज डिटेलमा चर्चा गरिहालौँ के छ त अहिलेको अवस्था सेक्टर वाइज सिनारियो हेर्दै गर्दाखेरि। र सबभन्दा सुरुमा हामी इन्भेस्टमेन्ट सेक्टर, आज हामी सबै सेक्टर नै हेर्छौँ डिटेलमा। र इन्भेस्टमेन्ट हेर्ने हो भने एकदमै बलियो रेसिस्टेन्स होइन, यहीँबाट एउटा च्यानल फर्मेसन गरेर ट्रिपल टच पनि गरेर झरिसक्यो हो यो रिजनमा त, भनेपछि क्लियर कट सेलिङमा छौँ। र यहाँबाट फर्मेसन भएको जुन ट्रिपल टच भइसकेको ट्रेन्ड लाइन छ यहाँनिर बजार आउन खोज्दैछ। हल्का फल हुन्छ भने किन्नको लागि हामीले हेर्न सकिने जोनमा छौँ। 100 भन्दा तल र 97 भन्दा माथि, 97देखि 100सम्मको इन्डेक्स इन्भेस्टमेन्ट सेक्टरको लागि चाहिँ सकारात्मक देखियो। भोल्युम पनि अघिल्लो कारोबार दिनभन्दा राम्रो छ आज कम्पेरिटिभली, त्यो हिसाबले त इन्भेस्टमेन्टमा सिनारियो सकारात्मक नै देखिन्छ है। त्यो हिसाबले हेर्न पर्यो। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ माहौल राम्रै छ भनेको सर्ट टर्ममा अपर्च्युनिटी छ। स्पाइकमा अलिकति ख्याल चाहिँ गर्नुपर्ने देखियो अराउन्ड 106तिरको रेन्जमा चाहिँ, किनभने यहाँ पनि विक फर्मेसन भएको छ। योभन्दा अगाडि पनि लिक्विडिटी प्रशस्त लिएको एरिया हो होइन, यहाँ पनि ठ्याक्कै एरियामा सपोर्ट लिएको भयो। सो रेसिस्टेन्स चाहिँ 106तिर फर्मेसन हुन सक्ने पोसिबिलिटी आइछ, त्यो हिसाबले हेर्नु होला। कमर्सियल ब्याङ्क के हो त, किन सुस्ताएको हो त, नेप्से यत्रो ठुलो इन्क्रिज हुँदै गर्दाखेरि पनि किन नेगेटिभ भनेर हेर्ने हो भने चाहिँ नेगेटिभ भन्नाले एकदमै सामान्य वृद्धि छ, यो प्रियोपनले गर्दाखेरि क्यान्डल चाहिँ नेगेटिभ फर्मेसन भएको हो। र कमर्सियल ब्याङ्कमा भोल्युम पनि कमजोर छ कम्पेरिटिभली, जस्तो अघि इन्भेस्टमेन्टमा देख्यौँ होइन, त्यो हिसाबले चाहिँ। र अब कमर्सियल ब्याङ्क मलाई लाग्छ अहिलेको लागि चाहिँ बाइङको लागि हेर्दा राम्रै हो अहिलेको सिनेरियोबाट। लगभग 1300तिरको इन्डेक्स 1290, 1300भन्दा तलको इन्डेक्स 1295सम्म चाहिँ राम्रो छ, किनभने योभन्दा अगाडिको पनि एकदमै बलियो एउटा होरिजेन्टल पोइन्ट अफ कन्फ्लुएन्सको रूपमा हामीले लिन सक्छौँ। सो डराउने भन्दा पनि कमर्सियल ब्याङ्कमा पनि अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ अगाडि बढ्नु चाहिँ राम्रै देखियो। डेभलपमेन्ट ब्याङ्कमा के छ त भन्ने हो भने यो सर्ट टर्म च्यानल फर्मेसन भइरहेको छ, ठ्याक्कै इन्टरसेक्सन पोइन्टमा छौँ, रिभर्सलको पोसिबिलिटी हाई छ। ट्रेडिङको लागि डेभलपमेन्ट ब्याङ्क चाहिँ वाचलिस्टमा राख्न सकिने सिनेरियो अहिले हामीले देख्न सक्छौँ। फाइनेन्समा के छ त भन्ने हो भने फाइनेन्स पनि राम्रो सपोर्टमा चाहिँ आएर बसेको छ। अघिल्लोलाई त ब्रेकडाउन दिइसक्यो हो, तर पनि होइन योभन्दा अगाडिको यो कन्फ्लुएन्सको रेन्जलाई चाहिँ यहाँनिर अलिकति सपोर्ट हामीले देख्न सकिन्छ, तर भत्किने सम्भावना नै बढी देखियो टेक्निकल्ली चाहिँ। सो अराउन्ड 2000तिरको इन्डेक्सलाई हेर्दा पनि भयो होइन, रिस्क लिएर अगाडिको यो पिओसीबाट मोमेन्टम राम्रो आयो भनेर अगाडि बढ्नु ठिक हो, तर स्टप लस टाइट राख्नु पऱ्यो। फाइनेन्सलाई चाहिँ त्यति सकारात्मक देखिएन है अहिलेको लागि। होटल एन्ड टुरिज्म हिजो ऱ्यापिड एकदमै म्यासिभ फल, आज फेरि स्पाइक एक लेभलको रिभर्सलको सङ्केत हामीले पाएका छौँ। रिभर्सलको भन्दा पनि सामान्य स्पाइक मात्रै भनौँ अहिले नै चाहिँ, किनभने भोल्युम पनि कमजोर छ, स्ट्रेन्थ पनि कमजोर छ। र अब यसले त यो च्यानल पनि ब्रेकआउट दिनै सकिया हो र रिटेस्ट पनि फेल भएर तलतिर झर्या हो। त्यो हिसाबले चाहिँ मेरो विचारमा अराउन्ड 6300 होइन, यो होरिजेन्टल सपोर्टको ब्रेकआउट नहुन्जेलसम्म चाहिँ, होरिजेन्टल रेसिस्टेन्सको ब्रेकआउट नहुन्जेलसम्म चाहिँ इन्ट्रीको लागि रिस्की नै छ भने देखियो। बरु घटेको बजार अलिकति बढ्दाखेरि होटेलतिर अलिकति एक्जिटको स्ट्राटेजी हेर्दै हुनुहुन्छ भने चाहिँ राम्रो मौका हुनसक्छ भन्ने चाहिँ देखियो है। कि त टेक्निकली त्यो ब्रेकआउट भइसकेपछि रिइन्ट्रीको लागि हेर्न पऱ्यो त्यसरी टेक्निकल्ली चाहिँ। म्यानुफ्याक्चरिङ के छ त भन्ने हो भने ल अब म्यानुफ्याक्चरिङ त यो हाम्रो लङ टर्म च्यानल भयो होइन, मजाको भ्यालिड च्यानल अप ट्रेन्डवाला, त्यो हिसाबले ठ्याक्कै बलियो सपोर्टमा छौँ। सो म्यानुफ्याक्चरिङ चाहिँ बाइङको लागि पर्फेक्ट हामीले देख्न सक्छौँ अहिलेको लागि। टार्गेट धेरै होइन, 7400सम्मको मात्रै राखेर लगभग 7000 इन्डेक्सतिर इन्ट्री गर्ने हो भने सर्ट टर्म राम्रो मोमेन्टम लिन सक्ने पोसिबिलिटी हाई छ म्यानुफ्याक्चरिङले, त्यो हिसाबले हेर्न पऱ्यो। अब म्यानुफ्याक्चरिङ पछि हाम्रो हाइड्रो सेक्टरमा के हो त अहिले हेर्ने हो भने हाइड्रोले पनि यो ट्रेन्ड लाइनलाई मजाले यहाँनिर ब्रेकडाउन रिटेस्ट फेल गरेर तलतिर झऱ्यो र बलियो सपोर्टमा छौँ। सो स्पाइक लिने पोसिबिलिटी हाई नै छ, सो डराउनु परेन। हाइड्रोको स्टकहरू होल्ड गरेर बसेका छौँ भने पनि अलिकति वृद्धिको सम्भावना नै हामीले देख्न सक्छौँ। अब ट्रेडिङमा के छ त भन्ने हो भने ट्रेडिङमा चाहिँ मिड टर्म च्यानलको लोवर जोनमा हामी आएका छौँ, हल्का स्पाइकको सम्भावना छ, तर वृद्धि हुँदै गर्दाखेरि यही च्यानलको माथिल्लो रेन्जतिर भनेको अराउन्ड 3870तिरको इन्डेक्समा चाहिँ एक्जिट हुँदा बेटर नै देखिन्छ है। ट्रेडिङलाई चाहिँ अलिकति लङ टर्म भन्दा पनि एकदमै सर्ट टर्मको लागि चाहिँ हेर्दा बेटर हुन्छ। लाइफ इन्सुरेन्समा के हो त अवस्था भन्दा यो पनि सपोर्टको लेभलमा आएको छ। मिड टर्म लङ टर्मबाट फन्डामेन्टली राम्रा स्टकहरू किन्ने तर्खरमा हुनुहुन्छ भने चाहिँ एकदमै पर्फेक्ट टाइम हुनसक्छ। हिजो जस्तो एकदमै गिरावट भएको छ त्यो हिसाबले होइन लाइफ इन्सुरेन्सको किता जम्मा गरिहाल्नको लागि चाहिँ राम्रो मौका अथवा अवसरको रूपमा चाहिँ हामीले लिन सकियो। नन लाइफ इन्सुरेन्सलाई चाहिँ म अझै त्यस्तो सकारात्मक चाहिँ देख्दिनँ अझै पनि। सो नन लाइफ हिजोको भोल्युम गिरावट हुँदै गर्दाखेरिको र आज हेर्ने हो भने पनि एकदमै ठुलो हामीले फरक चाहिँ देख्न सक्छौँ, भनेको स्ट्रेन्थ एकदमै कमजोर छ आजको, तर राम्रो सपोर्टमा छौँ हामी। योभन्दा अगाडिको एकदमै स्ट्रङ यो कन्फ्लुएन्सको रेन्जमा त हामी छौँ होइन, तर अराउन्ड 10,000को लाइनमा होइन, 10,400 10,500 भन्दा तलको इन्डेक्सतिर चाहिँ हामीले 10,000को स्टप लस राखेर अगाडि बढ्दा चाहिँ ठिकै देखिन्छ। तर नन लाइफलाई सर्ट टर्मको लागि चाहिँ अलिकति रिस्की नै लाग्छ है मलाई चाहिँ। अब बरु यसको लागि चाहिँ हामीले जस्तो मुभिङ एभरेज हेर्न सक्यौँ, 5 डेज एमएले ब्रेकआउट दिन्छ, 5 डेज एमएमा ब्रेकआउट दिन्छ भने चाहिँ त्यसपछि अगाडि बढ्ने स्ट्राटेजी बेस्ट हुनसक्छ। जस्तो 5 डेज एमए कहिले ब्रेकआउट दिन्छ त भन्दा अब लगभग अराउन्ड 10,800 जतिको ब्रेकआउट पछि 11,100सम्मको टार्गेट राखेर, एकदमै सर्ट मात्रै टार्गेट राखेर यो च्यानललाई हेरेर त्यसरी चाहिँ हामीले हेर्न सकिन्छ नन लाइफलाई पनि। तर त्यस्तो एकदमै एग्रेसिभ वाचेसमा राख्नै पर्ने जस्तो खालको सिनेरियो चाहिँ तत्कालै त्यस्तो देखिँदैन। अब एकचोटि अदर सेक्टर पनि हेरिहालौँ, के छ त खासमा अदर सेक्टरको अहिलेको अवस्था भन्दा यो ट्रेन्ड लाइन जुन ट्रिपल टच हो ब्रेकडाउन दिइसकेको छ, रिटेस्टकै रूपमा हामीले बुझ्न पर्ने देखियो अहिलेको लागि, बलियो कन्फ्लुएन्सको रेन्ज पनि भएको रिजनले गर्दाखेरि। सो भोलिको दिनमा अब 2340 2350 यो एरियाभन्दा माथितिर सस्टेन हुन्छ भने ओके हामी 2600सम्मको स्ट्राटेजी बनाउन सक्छौँ। तर होइन यही रेन्जबाट रिभर्सल अथवा यही रेन्जबाट फेरि पनि डाउन हुन्छ भने यही खालको सिनारी ऱ्यापिड फल स्पाइक तर फेरि फल भयो नि, यो सिनारी दोहोरिन्छ भने चाहिँ फेरि 2070 अर्को तल्लो लेभलको सपोर्ट, तल्लो लेभलको बलियो सपोर्टसम्म चाहिँ गिरावट हुने सम्भावना छ। सो एकदमै एग्रेसिभ भएर सर्ट टर्मको लागि हाम फालिहाल्ने खालको सिनेरियो चाहिँ अदर सेक्टरमा त्यस्तो देखिएन है। ल ठिक छ, त्यसो भए अब हामी एकचोटि कमेन्टतर्फ जाउँ अथवा हिजो कमेन्ट गर्नुभएको टप कमेन्टहरू चाहिँ एकचोटि सर हामी हेरिहालौँ है त। चिरञ्जीवीजीले भन्नुभएको छ, चाहे मार्केट 1500मै झरोस् तर म एक किता पनि बेच्दिनँ, ऋण खोजेको पैसा होइन, इमर्जेन्सी फन्ड पनि लगाएको होइन, किता घट्ने होइन, किताको मूल्य जति घटे पनि घटोस्, जति घट्छ उति किन्छु अनि हेर्छु कतिसम्म सस्तोमा झोला भर्न पाइन्छ भन्नुभएको छ। एकदमै ठिक हो कुरा एक तरिकाले हेर्ने हो भने, किनभने अब पैसा आफ्नै हो होइन, लोन लिएको छैन, कसैलाई ब्याज बुझाउनु पर्ने छैन, इमर्जेन्सी फन्ड पनि होइन भने डराउनु पर्ने सिनेरियो छैन खासमा भन्ने हो भने चाहिँ, किनभने दीर्घकालीन हिसाबले हेर्ने हो भने माहौल सकारात्मक छ तर सर्ट टर्ममा नेगेटिभ छ, त्यो हिसाबले चाहिँ हेर्न पर्यो। त्यो पनि बिस्तारै चिरिन्छ नै, त्यो हिसाबले हेर्न पर्यो र यो कुरा पनि ठिकै हो है। यसलाई चाहिँ अब यस्तो हुन्छ कि अब रिस्क टेकिङ के रिस्क एभर्स यो चाहिँ पर्सनल्ली फरक पर्ने कुरा भयो, तर रिस्क लिन सक्ने त्यो क्यापेसिटी छ भने त त्यो डराउनु पर्ने सिनेरियो तत्कालै चाहिँ होइन, बरु अलिअलि इन्ट्री गर्दा पनि ठिकै हुनसक्छ, तर स्टप लस चाहिँ टाइट हुनु पऱ्यो इन्ट्री गर्दै गर्दाखेरि, त्यो चाहिँ हेर्नु पऱ्यो। साहस आइएल एचआरएल किनेको दिनदेखि घटेको घटै छ, जति तल जान्छ त्यति नै थप्दै जाने हो, हेरौँ न कतिसम्म झर्दो रहेछ, तर डराउँदिनँ भन्नुभएको छ, यो पनि एकदमै सकारात्मक। यस्तो खालको मेन्टालिटी, यस्तो खालको साइकोलोजी लगानीकर्तामा बिस्तारै बन्दै जाने हो भने चाहिँ मार्केटले रिभर्स त लिनै हाल्छ नि होइन। जब सेलिङ प्रेसर कमजोर हुन्छ तब त फेरि होइन अलिअलि बाइङ देखिन थालेपछि बाइङ मोमेन्टमले जितेपछि त फेरि बजार माथितिर गइहाल्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। अब अगाडितिर जाउँ। मनिषाजीले भन्नुभएको छ वाज वेटिङ फर, एकदमै धन्यवाद। र प्रदीप कार्कीजीले भन्नुभएको छ मलाई चाहिँ 2450 2460 आएपछि किन्छु, वारेन बफेटको कुरामा मलाई विश्वास छ, मलाई आजको भोलि प्रफिट चाहिएको छैन भन्नुभएको छ, यो पनि ठिक हो। सर्ट टर्म हेर्दै हुँदैन भने चाहिँ होल्ड गर्दा पनि बेटर हो, तर स्टप लस चाहिँ टाइट राख्नु पऱ्यो है। सर्ट टर्म भन्दैमा पनि 2400 जस्तो हामीले अघि नेप्सेमा हेऱ्यौँ होइन, 2450को एकदमै बलियो सपोर्ट छ, तर यो भत्क्यो भने सिधै 2200 छ, त्यत्रो किन वेट गर्ने त भनेर एक्जिट पनि हुनुपर्ने अवस्था आउन सक्छ, त्यति बेला पनि हेर्नु चाहिँ पऱ्यो। तर 2450सम्म त डराउनु पर्ने सिनेरियो छैन। एसएचएलको बाई गर्ने बेला भएको हो त एनालाइसिस गरिदिनु न भन्नुभएको रहेछ नारायणजीले। एकचोटि हेरिहालौँ हामी एसएचएलको अवस्था के छ त, सेलको अवस्था अहिलेको सिनेरियो हेर्दै गर्दाखेरि। र सिङ्गाटी हाइड्रो हेर्ने हो भने च्यानल ब्रेकडाउन, बलियो सपोर्ट पनि ब्रेकडाउन, अहिलेको लागि त अराउन्ड 260तिर हेर्दा राम्रै हो बाइङको लागि। आज पनि अराउन्ड 264तिरबाट स्पाइक लिएको छ। अब इपिएस 5को छ, नेटवर्थ पनि 100भन्दा बढी नै छ, तर भोल्युम सेन्टिमिटरबाट हेर्ने भने 70% भोल्युम आज नेगेटिभ छ। र अल्टिमेटली त सिङ्गाटी हाइड्रोमा अहिले तत्कालको लागि हेर्ने हो भने एउटा सर्ट टर्म अपर्च्युनिटी चाहिँ हामीले पोसिबली देख्छौँ, किनभने यो नै एउटा कन्फ्लुएन्सको रेन्ज छ। तर यो ब्रेकआउट भएको खण्डमा चाहिँ अराउन्ड 240सम्मै झर्ने हो कि भन्ने रिस्क पनि छ। त्यो हिसाबले सर्ट टर्मको लागि लिँदा त भयो, तर स्टप लस एकदमै टाइट राखेर भन्ने देखियो है। सेलमा चाहिँ बाई गर्ने बेला चाहिँ लगभग भएको हो जस्तो देखिन्छ। सर्ट टर्म टार्गेट राख्ने हो भने बाई गर्दा चाहिँ ठिकै हो। क्रेस्टमा ठुलाले लागेको छ, क्रेस्टमा मेबी बुम भन्नुभएको रहेछ र आज नभन्दै क्रेस्टमा चाहिँ वृद्धि पनि भएको चाहिँ छ। अब यस्तो क्रेस्ट अब आइपिओ पछिको होइन एकदमै तल्लोसम्म झरिसकेको स्टक, र यसले योभन्दा अगाडिको हाई चाहिँ ब्रेक गरिसकेको छैन यो चाहिँ, तर एउटा कन्फ्लुएन्सको रेन्जलाई चाहिँ लगभग लगभग छोएको अवस्था छ। यो एरियाबाट किन्नु भएको हो भने चाहिँ हाम्रो एक लेभलको टार्गेट चाहिँ मिट भएको हो, तर टार्गेट मिट भयो भने हतार हतार प्रफिट बुक गर्नुपर्ने सिनारियो छैन। भोल्युम राम्रो छ, स्पाइकिङ एउटा इन्क्रिजिङ ट्रेन्ड हामीले देखिरहेका छौँ भोल्युममा पनि, सो that राम्रो एकोमुलेसन पनि यहाँनिर देखियो। सो that चाहिँ अराउन्ड 1310सम्मको पोसिबिलिटी अहिलेको लागि देखियो है त। 1300सम्मको भनौँ, 1300सम्मको पोसिबिलिटी छ। भोल्युम स्ट्रेन्थ मिटरबाट पनि हेर्ने हो भने 81% भोल्युम सकारात्मक छ। सो सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ, हिजो अस्ति किन्नु भएको छ भने चाहिँ 1300सम्मको लागि हेर्दा भयो। फ्रेस इन्ट्रीमा पनि हेर्दै हुनुहुन्छ भने यहाँनिर किन्दा भयो, तर अब किनेपछि फेरि 3-4 दिन लागिहाल्छ, त्यो बेलासम्म चाहिँ रेसिस्टेन्सबाट रिजेक्सन खायो भने फेरि गाह्रो हुनसक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। तर मोमेन्टम राम्रै देखियो है यसमा चाहिँ। ल अब यो एरिया ब्रेकआउट दिएर माथितिर जान्छ भन्ने त झन् 1500, यो एरिया ब्रेकआउट दिएको खण्डमा माथिल्लो हाई हाईको टार्गेट राखेर अगाडि बढ्न सक्छौँ। फल हुँदाखेरि चाहिँ 1000तिरको एरिया एकदमै बेस्ट देखियो बाइङ पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ। क्रेस्ट पनि एचआरएल के गर्दा हुन्छ होला, टपमा बाई छ भन्नुभएको छ। एचआरएल टपमा पर्नुभयो, अब के गर्न सकिन्छ त भनेर एकचोटि सरी एचआरएल हामी एकचोटि हेरिहालौँ। हिमालयन रेइन्सुरेन्स भनेको ऱ्यापिड एकदमै म्यासिभ फल भयो यहाँनिर, त्यसपछि 740तिरबाट अलिकति स्पाइक लिन खोजेको छ। योभन्दा अगाडिको एकदमै बलियो सपोर्टको रेन्ज हो। सो यो ब्लक यस्तो राम्रो स्टकहरू होइन, यस्तो बलियो सपोर्टको रेन्जमा आएको छ भने डराउने भन्दा पनि किन्नेतिर चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब अहिलेको बेलामा चाहिँ मेरो विचारमा भोलितिर पनि अलिअलि फल हुन्छ भने होइन, अथवा आगामी दिन कारोबार दिनमा 740देखि 60को बिचमा चाहिँ एकुमुलेट गर्दा राम्रै हो जस्तो सिनेरियो देखिन्छ है। 620सम्मको टार्गेट स्टप लस राखेर अगाडि बढ्ने हो भने मिड टर्म अथवा लङ टर्म सर्ट टर्ममै पनि राम्रो पोटेन्सियल चाहिँ एचआरएलमा आउन सक्छ। सो टपमा किन्नु भएको छ भने त यदि क्यास हजुरसँग अभाइलेबल छ भने एभरेज गर्दा ठिकै हो जस्तो चाहिँ लाग्छ है मलाई अहिलेको सिनेरियो टेक्निकल्ली हेर्दै गर्दाखेरि चाहिँ। तर स्टप लस चाहिँ टाइट हुनैपर्छ, त्यो पनि हामीले ख्याल गर्नु पऱ्यो। तर यो सपोर्टमा त त्यस्तो रिस्की देखिएन अहिले सर्ट टर्मको लागि चाहिँ, किनभने यो नै होइन डबल छ, अब यसपालि ट्रिपल, अब यहाँबाट रिभर्सल हुन्छ भने त ट्रिपल टच पनि हामीले मान्न सकियो। त्यो हिसाबले एचआरएल ठिकै छ भनौँ, अल्टिमेटली बाइङको लागि चाहिँ राम्रै सिनेरियो हो। तर अदर सेक्टर र नन लाइफ इन्सुरेन्सलाई चाहिँ मैले अलि प्रिफर गरिरहेको चाहिँ छैन अहिलेको सिनेरियोमा, विशेष गरी आन्दोलनपछिको, तर पनि ठिकै छ भनौँ। 5 महिनासम्म मार्केट बढ्दैन, आफ्नै पैसा लगानी गरेका हुन् भने होल्ड गरौँ, होइन भने मसान्त आयो मार्जिन कल आउँछ, सेल गर्ने त मौका हो यो, किनकि फेरि तिहारपछि आन्दोलन हुँदैछ र यो पनि हो, फेरि तिहारपछि फेरि आन्दोलन हुने एकदमै चर्काउने भन्ने पनि कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ झनै फेरि होइन दोधारमा पर्ने हो कि भन्ने पनि हुनसक्छ। सो लोनको अमाउन्ट हो, स्पाइक भएको छ, एक्जिट हुँदा भयो, आफ्नै पैसा हो, त्यस्तो प्रेसर छैन भने होल्ड गर्दा भयो। यो नै हो कन्क्लुजन खासमा। एक्जिटको लागि अहिले फियरमा काम छैन, बजार चाँडै बढ्छ, अब ब्याङ्कहरू सस्तोमा उठाउने को अहिले कित्ता खोज्न थालिएको छ भन्नुभएको छ, ठिकै छ। क्रेस्ट र हाथवे भन्नुभएको छ, क्रेस्ट हामीले हेरिसकेका छौँ। अब एकचोटि हाथी के छ त हामी एकचोटि हेरिहाल्छौँ। ल हाथवे इन्भेस्टमेन्ट हेर्ने हो भने यो चाहिँ बलियो सपोर्टलाई ब्रेकडाउन दिएको छ, रिटेस्टमा छ अहिले। इन्ट्री गर्दा ठिकै हो भन्छु म चाहिँ है। सर्ट टर्मको लागि लगभग 920-30तिरको रेन्जतिर इन्ट्री गर्ने अथवा यही एरियामा पनि इन्ट्री गरेर अराउन्ड 1000तिरको सेलिङ टार्गेट राखेर अगाडि बढ्नु ठिकै हो हाथवेमा। तर स्टप लस टाइट राख्नुपर्ने सिनारी, किनभने यो च्यानलमा छैन अहिले, बेरिस मुभ भइरहेको छ। 900भन्दा तल गयो भने चाहिँ 890तिर गयो भने चाहिँ म सेल गर्छु भनेर अगाडि हामीले हेर्न सकियो है त। त्यो हिसाबले अगाडि बढ्न सकिन्छ। एचइआई एनालाइसिस WCC 510 के गर्ने त भन्नुभएको छ। एचइआईको 510को छ भने के गर्न सकिन्छ अहिले? अब नन लाइफ हो होइन, एक त सबभन्दा सुरुमा र एकदमै बियरिस सेटअप हामीले देखिरहेका छौँ र अहिले त अब यो च्यानललाई पनि ब्रेकडाउन दियो, तलतिर झर्या छ। 510को WCC हो भने स्पाइकमा सेलिङको अपर्च्युनिटी बेटर भन्छु म चाहिँ। यो चाहिँ 430सम्म झर्न सक्छ कि जस्तो देखिन्छ है अहिले। सो थप्ने भन्दा पनि स्पाइकमा चाहिँ बेच्नेतिर हेर्दा चाहिँ बेटर हुन्छ कि जस्तो देखिन्छ। एसआरएलाई हेरिदिनुहोस् न, 405को बाइस के गर्दा ठिक होला भन्नुभएको छ। एसआरएलाई 405मा हजुरले किन्नु भएको छ भने के गर्दा ठिक होला त? 405मा अहिले 380 पुगेको छ, च्यानलको लोवर रेन्जतिर छौँ हामी 370तिर भनेपछि स्पाइकमा यसमा पनि यस्तो हो, 400 हजुरको 5 भयो है। ब्रेक इभेनतिर अपर्च्युनिटी पाउन सक्ने पोसिबिलिटी त छ। एकचोटि चाहिँ ब्रेक इभेनसम्म जान नै अलिकति गाह्रै देखियो च्यानलको माथिल्लो रेन्ज भएको रिजनले गर्दाखेरि। 390तिरबाट फेरि रिजेक्सन आउने पोसिबिलिटी आएछ, भोल्युम त्यस्तो स्ट्रङ छैन, बेरिस अगाडि बढिरहेको छ, भोलि यो सपोर्ट त छ होइन 355तिर। सो यहाँबाट स्पाइक हुँदै गर्दाखेरि होइन अथवा यो ब्लकमा अलिकति एभरेज गर्ने स्ट्राटेजी एउटा अप्सन भयो, होइन भने स्पाइकमा म चाहिँ एक्जिटकै प्लान चाहिँ बेटर हुन्छ कि जस्तो देखिन्छ है। त्यो हिसाबले हेर्नु पऱ्यो एसआरआरलाई चाहिँ। ल होइन, लङ टर्मको लागि किनेको हो भन्नुहुन्छ भने चाहिँ बरु यो तल तल 350तिर आउँदाखेरि चाहिँ एभरेजको लागि हेर्दा ठिक हुन्छ। अहिले चाहिँ वेट एन्ड वाच कि त स्पाइकमा सेल, त्यति चाहिँ गर्नु पर्यो। एफएमडिबिएल 950को बाई छ, के गर्ने भन्नुभएको छ। एफएमडिबिएल 950मा किन्नु भएको छ भने हामीले के गर्न सक्छौँ त? 795मा आएको छ, स्पाइकमा सेलिङको लागि हेर्न सकियो। 950 भनेको त धेरै नै यहाँ यो माथितिरको रेन्ज भयो होइन, स्पाइकमा पनि गाह्रै छ त्यहाँसम्म पुग्न त। अब हल्का फल हुँदाखेरि एभरेजको लागि हेर्न सकिन्छ भन्ने चाहिँ देखियो 730तिर चाहिँ होइन, लङ टर्मकै लागि हेर्नुभयो भने त्यसरी हेर्न पर्यो। ठिक छ, अब त्यसपछि आजको लागि चाहिँ हामी लगभग यति नै गरौँ है त। भिडियो अलिकति लामो नै भइसकेको छ। अब राधी त भन्नुभएको रहेछ, ल एउटा राधी चाहिँ हेरिहालौँ हामी, त्यसपछि चाहिँ हामी आजको भिडियोलाई एन्ड गर्छौँ। के छ त राधीको अहिलेको अवस्था भन्दा एकदमै राम्रो मोमेन्टम लियो, मजाको डिस्ट्रिब्युसन तलतिर झरेको छ। सो अहिले सेलिङको अपर्च्युनिटी भन्ने प्रष्ट रूपमा देखिन्छ। यस्तो च्यानलको ब्रेकडाउन पछि होइन पटक पटकसम्म एउटै सपोर्टमा सम्हालिन नसकेर झर्छ भने भनेको 760 770 यो नै सेलिङको अपर्च्युनिटी थियो। यहाँनिर सेल गरेका छैनौँ भने ब्रेकआउटमा सेल गऱ्यौँ, त्यहाँ पनि सेल गरेका छैनौँ, स्पाइकमा सेल गर्नु पऱ्यो, त्यो नै देखिन्छ। सेलिङकै माहौल देखिन्छ अहिले चाहिँ अल्टिमेटली चाहिँ है। राधीमा चाहिँ सेलिङकै सिनारियो देखियो, एग्रेसिभ इन्ट्री गर्ने खालको सिनारियो चाहिँ अलि देखिएन। त्यो हिसाबले हेर्नु होला। बरु 600तिर चाहिँ इन्ट्री गरेर सर्ट टर्म पनि अब आज इन्क्रिज भइसकेको छ। भोलि बजारले फेरि हिजो अस्तिकै प्याटर्न दोहोऱ्याउने हो भने चाहिँ फेरि म्यासिभ फलसम्म पनि जान सक्छ। टेक्निकल्ली सेटअप वाइज चाहिँ नेगेटिभ छौँ, त्यो हिसाबले हेर्नु होला। बाइङको लागि चाहिँ त्यति वाचेसमा राख्न सजेस्ट चाहिँ गरिएन। ल ठिक छ, त्यसो भए आजको भिडियोलाई हामी लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ या फिर लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद।